भैंसीपाटीकी इन्स्पेक्टर विनु शाही विवादमा परिसरले अनुसन्धान गर्दै। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। ललितपुर स्थित प्रहरी प्रभाग भैंसीपाटीमा कार्यरत इन्स्पेक्टर विनु शाही विवादमा तानिएकी छन्। आर्थिक अपचलन गरेको आरोपमा जिल्ला प्रहरी परिसर ललितपुरले उनीमाथि अनुसन्धान सुरु गरेको छ। जेठ 23 मा उनलाई भैंसीपाटी पठाइएको थियो। बलात्कारको घटना आरोपीसँग मिलेर उनले हनीट्र्यापमा रूपान्तरण गरेको भेटिएको अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँछन्। उपत्यका प्रहरी कार्यालयकी डीआईजी किरण बज्राचार्यले घटनाबारे ललितपुर प्रहरीले छानबिन गरिरहेको बताउनु भएको छ। उनले भनिन्, आचरण विपरीत काम गरेको भन्ने मैले सुनेकी छु। ललितपुरका एसपी साहबलाई छानबिन गर्नु भनेको छु। बलात्कार घटनालाई रूपान्तरण गरेर उनले आर्थिक फाइदा लिएको आरोप छ। उनका दुईजना आफन्तले खातामा बलात्कार आरोपीले रकम जम्मा गरेको भेटिएको उपत्यका प्रहरी कार्यालयका एकजना अधिकृतले रातोपाटीलाई बताउनु भएको छ। कञ्चनपुरमा रहँदा पनि विनु विवादमा परेकी थिइन्। 2080 माघमा कञ्चनपुरमा कार्यरत प्रहरी जवान राजेन्द्र नाथले उनकै कारण राजीनामा दिनु परेको बताएको थियो। त्यसबारे समाचार लेखेको आरोपमा जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले पत्रकार द्वय पुष्ट भट्ट र ऐश्वर्या कुमारलाई पक्राउ गरेको थियो। आदरणीय दर्शकहरू, हजुरले यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यस्तै यस्तै नयाँ नयाँ ताजा समाचारको साथमा तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।